आउनै मान्नु भएको थिएन, कस्तो गाह्रो भएको थियो। अनि मैले पनि जबरजस्ती गरेको साडी लाउनु भनेर।
ब्लाउज चाहिँ अलिक भन चाहिँ।
पछि मेरो तल पाएपछि ल्याइदिउँला नि दिजूलाई, असाध्यै रहर लागेको यस्तै सेट मिलाएर लाउनु।
जस भाउजूलाई के गरे निको हुँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा पाएँ मैले। अब अर्कोचोटि बिरामी पर्नुभयो भने दबाई थाहा भयो मलाई।
अर्को सारी?
अर्कोचोटि भाउजू यस्तै लड्नुभयो, हात खुट्टा भाँचियो भने के गरी निको पार्ने भन्ने थाहा पाएँ कि मैले दाइ।
ए त्यही त, मैले नि अर्को सारी भनेको के।
के जिस्काएको बिचरा, कति गाह्रो भएको छ।
हुन्छ नि दादा।
ए।
देखिसहँदैनन् कि कुसुम, देखिसहँदैनन् मलाई।
कसले?
तपाईँको दाइले के? अब कुसुमले माया गरेर एउटा ल्याइदिएको, लाउनु न दिदी लाउनु भनेर जबरजस्ती गरिन् र लाएको, अर्को सारी अर्को सारी भन्न थाले।
अर्को सारी नि ल्याइदियो बुढीलाई भन्न खोजेको होला नि त दाइले पनि झन्। कुरो पनि उल्टो उल्टो नगर्नु नि तपाईँ पनि।
दाइले उल्टो कुरो गरे तपाईँ बुझ्नुहुन्न, तपाईँले नि उल्टै कुरो गरे जस्तो लागिरहेछ आफूलाई।
भइगयो नि, सानो सानो कुरामा चाहिँ के विवाद गर्नु नि?
आफू उल्टो छ भने अर्कोलाई पनि उल्टो दिने। खाने बेला किसिस गर्नुहुन्न क्या भाउजू, त्यो तपाईँको मर्किया खुट्टामा लाग्दैन आँपको झोल।
तपाईँ खानु न, म धेरै खान्न कि, म यो एक टुक्रो मात्रै खान्छु, त्यो मेरो भाग्ने झिकेर खानु। त्यो कोया शुद्ध चुख्नु त।
रिसाले भने खुसाले भने कुरो बुझ्नु भएन।
तपाईँलाई आँप मनपर्छ नि त, त्यही भएर चुस्नु भने के, उयो ठुलो चाहिँ चुख्नु त। जति जे भयो नि भाउजू हो कि, माया गर्छु मैले।
ल भइगयो नि, लम्बै चौडै कुरा। अनि खाना के बनाउनु दिदी?
के रहेछ तरकारीहरू यसो हेरेर बनाऊ न त्यहाँ, अब तिमीलाई के बनाऊ भन्नै पर्दैन, आफै बनाइहाल्छौ हेरेर।
हस् हस्। जुनमा यहाँ के बनाउनु?
भाउजूले अब बनाउनु भनिसकेपछि खुट्टा ल्याएर बनाउनु न खसीको।
अब मैयालाई खान मन लागेको छ क्यारे, 4 जति खुट्टा ल्याइदिनु, म पैसा दिन्छु।
मसँग पैसा।